रहेको छ। त्यो प्रतिबद्धता जाहेर गर्नको लागि यहाँ सबैले आफ्नो हस्ताक्षर त्यहाँ राखिदिनु होला र हामी।
आज विश्व ओत दिवस, हाम्रो थारू भाषामा उगुवा भनेर चिन्दछौँ, जसले हाम्रो प्राकृतिक जैविक विविधतालाई संरक्षणमा धेरै ठुलो महत्त्व राख्दछ भन्ने कुरा आजको यस कार्यक्रमबाट हामी थाहा पाएको छौँ। र यो एउटा लोपोन्मुख प्रजातिको रूपमा पनि अहिले भइसकेको छ। अहिले सहअस्तित्वको कुरा गर्दाखेरि हाम्रा थुप्रै पारिस्थितिक पद्धतिका कुराहरूमा हामी थुप्रै पारिस्थितिक पद्धतिहरू बिगारिसकेको छौँ। यसको संरक्षण र सम्वर्धनमा चाहिँ नि हामी सामाजिक प्राणी, चेतनशील प्राणी मानवले नै फेरि अग्रसर हुनुपर्ने देखिन्छ। हाम्रो यस क्षेत्रमा रहेको वातावरण र यहाँ रहेका सम्पूर्ण प्राकृतिक स्रोत साधनहरूलाई व्यवस्थित तरिकाले प्रयोग गर्ने र त्यसको चाहिँ नि संरक्षण गर्ने सम्पूर्ण जिम्मा चाहिँ नि हामीले लिनुपर्ने अवस्था छ। र यसको लागि विभिन्न विधि प्रक्रियाहरू छन्, त्यो विधि प्रक्रियाहरू अपनाउन जरुरी छ। थुप्रै अब हामीले यो परियोजना अन्तर्गत अहिले जलीय जीवहरूको ऐन निर्माणका कुराहरू अनि त्यसपछि कार्यविधि निर्माणका कुराहरू हामी गरिरहेको छौँ। त्यसपछि ओत संरक्षण गर्दाखेरि के के विधि अपनाउने अनि नदीहरूमा कसरी माछा मार्ने, माछा मार्दाखेरि कस्ता जालहरू प्रयोग गर्ने, त्यो हामीले नीति नियम नबनाइकन यो अब कुरा गरेर मात्र सम्भव हुँदैन। त्यसकारण सम्पूर्ण चिजको विधि पद्धति प्रक्रियाहरू निर्धारण गरेर अगाडि बढ्नुपर्छ। यसको लागि सम्पूर्ण कर्णालीसँग जोडिएका पालिकाहरूसँग यो परियोजनाले समन्वय गरिरहेको छ र हामी पनि त्यही अनुसार अब जलीय जीवहरूको संरक्षणमा नै हाम्रो पनि संरक्षण रहेको छ भनेर गम्भीरतापूर्वक लिएर यसलाई चाहिँ नि हामी अगाडि बढाइरहेको छौँ। र तपाईँहरू पनि जो आज यो विश्व ओत दिवसको उपलक्ष्यमा हामी सहभागी भएको छौँ, सम्पूर्णमा म आज विश्व ओत दिवसको अवसरमा सम्पूर्णमा संरक्षणप्रति सबैको मनभित्रैबाट भावना जागोस् र हाम्रो यो प्रकृतिलाई संरक्षणमा नै हामी मानवको अस्तित्व छ भन्ने कुरा सबैको मनमा त्यही किसिमले भावना जागोस् भन्ने हार्दिक शुभकामना व्यक्त गर्दै म आफ्नो छोटो भनाइ टुङ्ग्याउँछु। नमस्कार।